मिनासान कोनिचिवा, लर्न विथ सपना सेन्सेमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी दाइ योन्खाको बारेमा चाहिँ कुरा गर्नेछौँ। दायोन्खा नो कोतोबा नो इमिकारा हाजिमेमास्यो। ओकिमास, ओकिमास भनेको उठ्छु, नेमास भनेको सुत्छु, हाताराकिमास भनेको काम गर्छु, यासुमिमास भनेको छुट्टी लिनु, रेस्ट लिनु, बेन्क्योसिमास अध्ययन गर्नु, ओवारिमास भनेको सकाउनु, फिनिस गर्नु, देपातो भनेको डिपार्टमेन्ट स्टोर, गिन्को भनेको ब्याङ्क, युबिन क्योकु भनेको हुला कार्यालय, तोस्योखान भनेको पुस्तकालय, लाइब्रेरी भनेको, बिजुचुखान भनेको कला सङ्ग्रहालय, इमा अहिले, जी भनेको बजे, फुनपुन भनेको मिनट, हान भनेको आधा, नान्जी कति बजे, नानपुन कति मिनट, गोजेन एएम, गोगो पिएम, आशा बिहान, हिरु दिउँसो, बान साँझ, योरु राति, ओतोतोइ अस्ति, किनौ हिजो, क्यो आज, आसिता भोलि, आसाते पर्सि, खेसा आज बिहान, कोनबान आज साँझ, यासुमी छुट्टी, हिरु यासुमी लन्च टाइम, माइआसा हरेक बिहान, माइबान हरेक साँझ अथवा प्रत्येक साँझ भन्दा पनि हुन्छ, माइनिची हरेक दिन, बानगो नम्बर, नानबान कति नम्बर, काराबाट मादेसम्म, तो भनेको रसँग, ताइहेन देस्ने गाह्रो छ है, खासी खोमारी मासिता अवश्य, न्युयोर्कु न्युयोर्क, पेकिन बेजिङ, रोन्दोन लन्डन, बान्कोकु ब्याङ्कक, त्यस्तै रोजान्जेरुसु भनेको लस एन्जल्स, दोमो आरिगातो गोजाइमास भनेको thank you so much. खामा भएको कोतोबानो इमीहरू यति मात्रै हो। अब चाहिँ हामी दाइयोन्खाकै बुनपोलाई चाहिँ हेरौँ है त। फिक्स टाइम र डेटसँग चाहिँ पार्टिकल नि राख्ने। जस्तै इक्जाम्पल, वाताशी वा मायासा रोकुजी नि ओकिमास। म हरेक बिहान 6 बजे उठ्छु। 6 बजे उठ्नु हाम्रो फिक्स टाइम मानिन्छ, त्यसैले 6 बजेलाई लेखिसकेपछि हामीले पार्टिकल नि प्रयोग गर्नुपर्ने हुन्छ। यदि कुनै पनि फिक्स डेटहरू आउँछ भने पनि यसमा हामीले पार्टिकल नि प्रयोग गर्नुपर्ने हुन्छ। र त्यसै 2 नम्बरमा समय भन्दाखेरि काउन्टिङ जसरी नै गर्दै जाने अनि अन्तिममा जी थप्नुपर्ने हुन्छ, तर 4 बजेलाई योजी मात्र भन्ने, योन्जी नभन्ने। त्यस्तै 7 बजेलाई हामी काउन्टिङमा नाना भन्छौँ हो, तर समय भन्दाखेरि सिचीको प्रयोग गरेर 7 बजेलाई भन्दाखेरि सिचिजी भन्नुपर्ने हुन्छ। र त्यस्तै 9 बजेलाई क्युजी हुनुपर्ने हो, तर यसलाई हामी खुजी भनेर चाहिँ भन्छौँ। यसलाई चाहिँ कण्ठ नै बनाउनु पर्ने हुन्छ। र त्यसै 3 नम्बरमा आउनु, यदि मिनटभन्दा अन्तिमको अङ्क 2 5 7 9 मा छ भने फुन राखिन्छ र त्यो बाहेक अरू अङ्क आउँछ भने पुन राखिन्छ। भन्न खोजिएको 1 मिनट भन्दाखेरि इची अनि पुन फुन अब कुन लगाउने भन्दाखेरि हेर्नु त 2 5 7 9 मा मात्रै फुन छ, बाँकीमा त छैन नि त। 1 मिनट 2 5 7 9 मा परेन, त्यसैले बाँकीमा पर्न गयो। त्यसैले 1 मिनटलाई इची अनि पुन लगाइयो, तर हुनुपर्ने इची पुन नै हो, तर हामी यसलाई चाहिँ इपुन भनेर भन्छौँ। त्यस्तै अब 2 मिनट भन्नु पर्यो भने दुईलाई काउन्टमा के भन्छ, नि भन्छ। दुईलाई नि भन्यौँ, अब पुन फुन कुन लगाउने भन्दाखेरि के भयो त, 2 5 7 9 भएपछि के लगाउने भनेको थिएँ मैले, फुन लगाउने भनेको थिएँ। त्यसैले नि भनेको 2, फुन भनेको मिनट, नि फुन भनेको 2 मिनट भयो। त्यस्तै 3 मिनट भन्दाखेरि 3लाई के भनिन्छ, सान भनिन्छ। 2 5 7 9 मा 3 पर्यो त परेन, त्यसैले त्यो 3 चाहिँ बाँकीमा पर्न गयो। त्यसैले 3 मिनट भन्दाखेरि सान अनि पुन लगाउनु पर्ने हुन्छ, 3 मिनटलाई सान पुन। त्यस्तै 4 मिनट भन्दाखेरि योन भनेको 4 मिनट भएको कारणले 2 5 7 9 मा परेन, बाँकीमा पर्न गयो। त्यसैले योन फुन भनेको 4 मिनट। 5 मिनट भन्दाखेरि 5लाई गो भनिन्छ, 2 5 7 9 मा 5 पर्न गयो हो, त्यसैले 5मा चाहिँ अब गो अनि फुन जोडेर चाहिँ गो फुन भन्नुपर्ने हुन्छ। त्यस्तै 6 मिनटमा आउनु, 6 मिनट बाँकीमा पर्न गयो, 6लाई रोकु भनिन्छ अनि मिनट बाँकीमा पर्नका कारणले पुन रोकु पुन हुनुपर्ने हो, तर 6 मिनटलाई चाहिँ हामी रोपुन भनेर भन्छौँ, रोकु पुन भन्दैनौँ।
त्यस्तै 7 मिनटलाई नाना भन्छौँ। अब 2 5 7 9 7 पर्ने भएको कारणले फुन, नाना फुन भनेको 7 मिनट। त्यस्तै 8 मिनटलाई भन्दाखेरि हाची भनेको 8 भयो, 8 भनेको बाँकीमा पर्न गयो, त्यस कारणले हाची पुन हुनुपर्ने हो, तर के भयो त हाफ पुन हुन जान्छ। त्यस्तै 10 मिनटलाई जुपुन भनिन्छ। यसरी हामीले 1 देखि 10 सम्म मिनट त भन्न सक्यौँ हो, तर 10 देखिको माथिको कन्डिसनमा कसरी मिनट भन्ने त? यदि मिनट भन्दाखेरि 10 देखि माथिको डबल अङ्क छ भने पछाडिको अङ्कलाई हेरेर 2 5 7 9 छ भने फुन, बाँकी छ भने चाहिँ पुन लगाउनु पर्ने हुन्छ भन्न खोजेको। 11 मिनटलाई हेर्नु त, 11 10 प्लस 1 11 हो, जिउ इची भनेको 11। अब 1 त कुनमा पर्यो, बाँकीमा पर्न गयो। यो इची पुनको ठाउँमा हामीले अघि 1 मिनटलाई के बनाएको थियौँ त? इप्पुन बनाएको कारणले जिउ इप्पुन हुन गयो। त्यस्तै 12मा आउनु, जिउनी भनेको 12, पछाडिपट्टिको अङ्क कतिमा छ? 2 छ हो। 2 केमा पर्छ? 2 5 7 9मा पर्न गयो। 2 5 7 9मा पर्छ भने मिनटको कन्डिसनमा के भनिन्छ त? फुन लगाइन्छ। त्यसैले जिउनी फुन भनेर चाहिँ भनिन्छ 12 मिनटलाई। त्यस्तै 35 मिनट, 35 मिनटलाई हेर्नु त, 35 भन्दाखेरि पछाडिपट्टि 5 पर्न गयो हो। 5 आउँछ भने हामीले के लगाउनु पर्ने हुन्छ मिनटमा? फुन कि पुन? फुन लगाइन्छ हो। त्यसैले 30 प्लस 5 35, त्यसैले सान्ज्यू 30 गो फुन 35, सान्ज्यू गो फुन भनेको चाहिँ 35 मिनट बन्न गयो। त्यस्तै 59 मिनट लगाउँदा हेर्नु त, 59मा कति आयो? 9 आयो हो। 9 2 5 7 9मा पर्न गयो, त्यसैले फुन लाग्ने भयो। अब 59लाई काउन्टिङ गर्दा गो ज्यू क्यू फुन देश भनेको 59 मिनट। यसरी चाहिँ हामीले मिनट भन्दाखेरि पनि पहिले काउन्टिङलाई जान्नुपर्ने हुन्छ। यदि काउन्टिङ आउँदैन भने चाहिँ मिनट भन्न पनि आउँदैन। त्यसैले काउन्टिङलाई चाहिँ एकचोटि मजाले पढ्नु होला, अनि मात्र यो चाहिँ बुझिन्छ, नत्र भने चाहिँ बुझिँदैन। त्यस्तै अर्को हाम्रो लेसन 4मा दाइयोन्कामा भएको इम्पोर्टेन्ट ग्रामर मध्येको चाहिँ यो एउटा पनि हो। सुरुमा चाहिँ रहेको छ हाम्रो मास फर्म। मास फर्म भन्नाले कसरी चिन्ने? मास फर्म भनेको त के हो भन्दाखेरि भर्बको अन्तिममा मास आएर टुङ्गिन्छ भने त्यसलाई मास फर्म भनिन्छ। जस्तै ओकिमास, नेमास, हाताराकिमास। हेर्नु त, ओकिमासको अन्तिममा के आएर टुङ्गियो? मास आएर टुङ्गियो। यस्तोलाई चाहिँ हामी मास फर्म भनेर भन्नुपर्ने हुन्छ। यो मास फर्महरू जहिले पनि प्रेजेन्ट पोजिटिभमा, वर्तमानको सकारात्मकमा रहेको हुन्छ। जस्तै ओकिमास, ओकिमास भनेको उठ्छु, उठ्छु वर्तमानमा पनि भयो र पोजिटिभ कुरा पनि भयो, त्यसैले यसलाई चाहिँ प्रेजेन्ट पोजिटिभमा हुन्छ भनेर चाहिँ भनिन्छ। त्यस्तै मास फर्मलाई त चिन्न सक्यो हो। अब मास फर्मलाई हामी प्रेजेन्ट नेगेटिभ अथवा वर्तमानको नकारात्मक कालमा कसरी लैजाने? सधैँभरि गर्छु त भनिँदैन, कुनै कुनै वाक्यहरू हामीले गर्दैन, नेगेटिभमा पनि बोल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा कसरी भन्ने त हेरौँ है त। भर्बलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा अथवा मासेनमा लैजाँदा अन्तिममा भएको सुलाई हटाएर सेन, जसको अर्थ भर्ब अनुसार दैन भन्ने हुन्छ। भन्न खोजेको ओकिमास भनेको उठ्छु हो, यो चाहिँ भर्ब भयो। अब यो मासको अन्तिमको सलाई हटाएर के थप्नु पर्यो हामीले? सेन थप्ने, जसले अर्थ उठ्दैन भन्छ। ओकिमास उठ्छु, ओकिमासेन उठ्दैन। त्यस्तै नेमास सुत्छु, नेमासेन सुत्दैन। हाताराकिमास काम गर्छु, हाताराकिमासेन काम गर्दैन भन्ने अर्थ दिन्छ। यिनीहरू चाहिँ जहिले पनि नकारात्मक हुन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो मासिता। बितेको कुराहरूलाई कसरी भन्ने भनेर पनि हामी लेसन 4बाट चाहिँ सिक्न सक्छौँ। मासिता जसको अर्थ चाहिँ पास्ट, पास्ट चाहिँ यो पोजिटिभमा हो, नेगेटिभमा भने होइन। पास्टमा पनि हुन्छ, पोजिटिभ काम पनि दिइरहेको हुन्छ। मासिता भर्बलाई पास्ट टेन्समा लैजाँदा अन्तिममा भएको मास फर्मको सलाई हटाएर सीता थप्ने, जसको अर्थ भर्ब अनुसार ए, जस्तै गरे, खाए, सुते, ए साउन्ड आउँछ नि त हो, त्यसैले चाहिँ डट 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 ए भन्ने हुन्छ भनेर भनिएको छ। जस्तै इक्जाम्पलमा ओकिमास भनेको उठ्छु, ओकिमासिता भनेको उठे। त्यस्तै नेमास भनेको सुत्छु, नेमासिता भनेपछि सुते। हाताराकिमास काम गर्छु, हाताराकिमासिता भनेपछि काम गरे। हेर्नु त पास्टमा पनि भयो, काम पुरा पनि जनायो, त्यसैले यसलाई चाहिँ पास्टको पनि पोजिटिभमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को हाम्रो वाक्य रहेको छ मासेन्देसिता। मासेन्देसिता भन्नाले पास्ट नेगेटिभ अर्थलाई चाहिँ जनाउँछ, जुनमा चाहिँ बितेको पनि हुन्छ र काम पुरा पनि नभएको वाक्य चाहिँ यसले जनाउँछ। भर्बलाई पास्ट नेगेटिभमा लैजाँदा अन्तिममा भएको सलाई हटाएर मासेन्देसिता थप्ने, जसको अर्थ भर्ब अनुसार एको थिएन अथवा एन भन्ने हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, ओकिमास उठ्छु, ओकिमासेन देसिता उठेको थिएन अर्थात् उठेन। नेमास सुत्छु, नेमासेन देसिता सुतेन अथवा सुतेको थिएन। हाताराकिमास काम गर्छु, हाताराकिमासेन देसिता काम गरेको थिएन। यसरी चाहिँ पास्टमा पनि अर्थ दिन्छ, काम पुरा नभएको पनि अर्थ चाहिँ मासेन देसिताले जनाउँछ। N5 लेभलमा पढ्ने महत्त्वपूर्ण लेसनमध्ये यो 4 लेसनलाई पनि ल्याउन सक्छौँ। यदि हामीले 4 लेसन बुझेनौँ भने पछाडि कुनै पनि बुझ्दैनौँ, किनभने यसमा वर्तमान, भूत र भूतकालको नेगेटिभ यति जानेन भने कुनै पनि वाक्यहरू पनि बनाउन सकिँदैन। त्यसैले यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ पढ्नुहोला। अब चाहिँ तपाईहरुले किताबमा भएको रेन्स्यु एबिसीलाई गरेर चाहिँ लेसन 5 पढ्नलाई चाहिँ रेडी भएर बस्नुहोला। क्योवा खोरे देवारी मिनासान सायोनारा।